र आज 10 तारिक 5 महिना 2026 जक्सल शाखा छिर्छौँ प्रशाखा विशुद्धि मार्ग वन विहारमा आयोजना गरिएको प्रथमबारको 10 दिवसीय मुख विपश्यना ध्यान शिविर आज 10 दिनको अन्तिम हुँदैछ। अन्तिम त बिहान बल्ल हुन्छ, अरू भोजन लिइसकेर बल्ल के हुन्छ? अन्तिम हुन्छ। र यतिखेर पटिच्चसमुप्पादबाट नै धर्मदेशनाको समय भइरहेको छ। हामी धर्मदेशना सुन्ने, धर्मदेशना गर्ने भन्नभन्दा अगाडि तथागत सम्मा सम्बुद्ध भगवानको गुणलाई सम्झेर, साथै उपाध्याय गुरु, अनुशासन गुरु भन्तेजीलाई सम्झेर यहाँ लेखिएको अलङ्कारले पूजा वन्दना गरौँ।
नमो
र हामी जुन 10 दिन, 9 दिन, 10 दिन तक अध्ययन गरेर आएकोलाई आज जाँच गर्ने, के गर्ने? कतिको उत्तीर्ण हुनुभयो हो कि होइन? कतिको उत्तीर्ण हुनुभयो भन्ने कुरा अब जाँच गर्ने। जाँच गर्दाखेरि कठघरा गएछ। र कतिको बुझ्नुभयो बुझ्नु भएन, प्रश्न पनि मैले नै गरौँला, उत्तर पनि मैले नै दिउँला। बुझ्नुभयो नि? तपाईँले नदिँदै मैले दिन्छु, किन नभए भने मेरो बाटो फलाएको छ, तपाईँले ब्रेक खोल्ने फर्काइदिइहाल्नुहुन्छ। र अचिलट भन्ने शासन भएका थिए। भगवान् भिक्षाटन जाँदाखेरि भगवान्लाई उहाँले सोध्नुहुन्छ, भगवान् भिक्षाटन हिँडिरहेको बेलामा भगवान् प्रश्न गर्नु छ, मलाई अलिकति मौका दिनुहोस्, समय दिनुहोस् भन्दाखेरि मेरो यो यतिखेर भिक्षाटनको समय हो भन्नुहुन्छ। दुई पाली, तिन पाली, दुई पाली बिन्ती चढाउन पनि भिक्षाटनको समय हो, तिन पाली बिन्ती चढाउन पनि तीन पालीमा चाहिँ भगवानले अनुमति दिनुभयो। र प्रथम बार अनुमति दिनु भएन, दोस्रो बार अनुमति दिनु भएन भन्ने अर्थ पनि त्यहाँ अर्थकथाले बताएको छ कि कुनै व्यक्तिले सोध्न त सोध्छन् र पनि त्यति गौरव राख्दैनन्। के राख्दैनन्? अनि उसले दुई पाली तीन पाली सोद्धा त उसलाई साँच्चै चासो भएको थियो भन्ने कुरो पनि आएर गौरव पनि राख्यो। राख्दा अनि तीन पालीमा बल्ल अनुमति दिनुहुन्छ र भगवान्लाई, भगवान यो दुःख आफूले गराएको हो भनेर सोध्नुहुन्छ। के हो?
दुःख आफूले
नम्बर एकमा दुःख आफूले गराएको भनेर सोध्नुहुन्छ। नम्बर दुईमा दुःख अरूले गराएको हो भनेर पनि सोध्नुहुन्छ। नम्बर तिनमा यो दुःख आफू र अरू मिलेर गराएका हुन् भनेर पनि सोध्नुहुन्छ। नम्बर चारमा यो दुःख आफसे आफ भएको हो भनेर पनि सोध्नुहुन्छ। नम्बर पाँचमा भगवान तपाईँले दुःख जान्नुहुन्न भन्दाखेरि, तपाईँले दुःख जान्नुभएको छैन भन्दाखेरि भगवान्ले दुःख मैले जानेको छु, दुःख छ भन्दाखेरि दुःख छ, तपाईँले जान्नुभएको छैन त भन्दाखेरि दुःखलाई भगवान्ले जान्नुभएको छ भनेर छवटा, कतिवटा हो?
छ।
छवटा। प्रथममा सोध्नुहुन्छ भगवान दुःख आफूले गराएको भनेर त्यसो पनि नसोध्नु अरे। कसो हो?
त्यसो पनि नसोध्नु,
त्यसो पनि नसोध्नु वा त्यसो पनि नसोध्नु, त्यसो पनि होइन भन्ने अर्थ हो। कसो हो?
त्यसो पनि होइन,
दुःख भनेर दुःख आफूले गराएको भन्दाखेरि त्यसै पनि होइन, दुःख अरूले गराएका हुन् भने त्यसो पनि होइन, नसोध्नु, त्यसो पनि होइन।
होइन,
आफू र अरू दुईजना मिलेर गराएका हुन् भने त्यसो पनि होइन। त्यो दुःख आफसे आफ उत्पन्न भएको हो त भन्दाखेरि त्यसो पनि होइन। उसलाई सोद्धा चार दफा सोध्यो, कति पालि? अनि अलिक झर्के जस्तो पनि भयो कि कुनै त्यहाँनिर नि, भगवान् तपाईँ दुःख जान्नुहुन्न भन्दाखेरि त भगवान्ले भगवान् दुःख छैन भन्दाखेरि दुःख छ, तपाईँले दुःखलाई जान्नुभएको छैन भन्दाखेरि मैले दुःख जानेको छु भनेर उत्तर दिनुहुन्छ।
जान्नु
अब यो उत्तर, अनि उसले यो उत्तर राम्रो तरिकाले नपाउँदाखेरि मैले त कुरै बुझ्न सकिनँ भगवान्, यो कसरी बुझ्ने हो? तपाईँले दुःख आफूले गराएको भने त्यसो पनि होइन भन्नुहुन्छ, अरूले बनाएको भने त्यसो पनि होइन भन्नुहुन्छ, आफू र अरू मिलेर गराएको त्यसो पनि होइन भन्नुहुन्छ, आफसे आफ भएको भन्दा पनि होइन भन्नुहुन्छ।
होइन।
भन्दाखेरि तिमीलाई शङ्का हुने कुरो नै हो। र यसरी दुःखलाई राम्रो चिन्नको चिन्ने जान्ने इच्छा छ भनेपछि पटिच्चसमुप्पाद तालिम, पटिच्चसमुप्पाद शिक्षा दिने गुरु खोज्नु भने के खोज्नु हो? गुरु खोज्नु भने गुरु त अरू भगवानै हो, भगवानै हो। गुरु खोज्नु भन्नुहुन्छ र अनि भगवान्ले उहाँलाई बुझाउनुहुन्छ। एउटा एउटा शब्दको अर्थ यहाँ उसलाई पटिच्चसमुप्पादको बारेमा सिकाउनुहुन्छ। र त्यो बारेमा तपाईँ हामीलाई त अरूले सिकाइसकेको हो, सिकाएको त के सकेको चाहिँ छैन, र सिकाएको त हो सकेको त छैन। भनेपछि दुःख छ त भन्दाखेरि दुःख छ कि छैन? पटिच्चसमुप्पाद दुई कोठा अरूले दुःख सत्य हो, दुःख सत्य हो।
दुःख सत्य हो,
पटिच्चसमुप्पाद दुई कोठा दुःख सत्य हो। त्यो दुःख पनि हामीले तीन प्रकारले छुट्याउनु पर्छ। दुखेको पनि दुःख नै हो। के हो?
दुखेको दुःख,
दुखेको पनि दुःख नै हो। वेदनाले भने झन् राम्रो हुन्छ। दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना। शरीरमा उता यता दुख्ने, टाउको दुख्ने, के के दुख्ने, अब दुखेको त थाहा छ नि। र दुखिरहेको दुःखपनाले दुखेको पनि अरू हो कि दुःख नै हो, तर त्यो दुःख पनि दुःख नै हो। आफूमा कुनै सुविधा भएर सन्चो भएर पनि अरू सुख भएको, त्यो चाहिँ सुख, त्यो सुख पनि दुःख नै हो।
सुख भएको
त्यो सुख पनि दुःख पनि दुःख नै हो, सुख पनि दुःख नै हो, उपेक्षा पनि दुःख नै हो।
दुःख नै हो,
यो तिनवटा शब्द हामीले जानेको चाहिँ सुरुको दुखेर दुखेको मात्रै हामीलाई अलिक थाहा छ, अरू दुःख हामीलाई त्यति थाहा भएको छैन। र त्यही भएर दुखेर दुखेकोलाई चाहिँ डबल शब्द प्रयोग गर्नुभएको छ कि दुःख दुःख, कसो हो?
दुःख दुःख
दुःख दुःख, दुःख वेदना, दुःख दुःख, दुखेको दुःख नै हो। सुख चाहिँ किन दुःख भन्नुभयो त भन्दाखेरि ऊ पनि परिवर्तन भइराख्ने भएको हुनाले, अनित्य भएको हुनाले सुख पनि अरूको दुःख नै हो।
दुःख नै हो,
दुखेर दुःख हो कि सुख नै दुःख हो? सुखलाई चाहिँ भगवानले किन दुःख भन्नुभयो भन्दाखेरि नित्य नहुनाले। के नहुनाले?
नित्य
नित्य नहुनाले। शान्ति सुख त अरूको निर्वाण मात्र हो।
निर्वाण।
यहाँ चाहिँ वैदेहिक सुख, वेदनाको सुख भन्नुभएको हुँदाखेरि दुःख पनि दुःख वेदना पनि दुःख नै हो, सुख वेदना पनि दुःख नै हो। सुख वेदना चाहिँ भगवानले किन दुःख भन्नुभएको त भन्दाखेरि चाहिँ ऊ पनि क्षणिक हुन्छ, बिग्रिहाल्छ। अरू के क्षणिक हो, अरू के पाहुना रूपी हो, पाहुना रूपी नै हो। राम्रो ध्यान दिएर हेर्ने हो भनेपछि पाहुना अनुसारले नै आएको हुन्छ। सुख पनि पाहुना रूपी हो, दुःख पनि पाहुना रूपी नै हो। र त्यस कारणले नित्य नभएको हुँदाखेरि उसलाई पनि सुख वेदनालाई पनि दुःख नै भन्नुभयो, उपेक्षा वेदना पनि दुःख नै भन्नुभयो अरे। र सुख वेदनालाई चाहिँ विपरिणाम दुःख हो अरे। के दुःख हो? दुःख वेदना चाहिँ दुःख दुःख दुख्नाले दुखेको, सुख वेदना चाहिँ परिवर्तन भइरहेको हुँदाखेरि विपरिणाम दुःख। उपेक्षा वेदना चाहिँ किन दुःख भन्नुभयो त भन्दाखेरि ऊ पनि कारणले भएको के हो? कारणले भएर उत्पन्न हुने धर्म भएको हुँदाखेरि संखार दुःख। के दुःख? दुःख दुःख विपरिणाम दुःख, संखार दुःख। संस्कार धर्म जति अरूले कारणले हुन्छ, कारणले भएर कारणले हुने कार्य धर्म भएको हुँदाखेरि ऊ पनि नित्य नभएको हुँदाखेरि उपेक्षा भन्ने पनि दुःख नै हो। दुःख पनि दुःख नै हो, सुख पनि दुःख नै हो, उपेक्षा वेदना पनि दुःख नै हो। अन्तिम शान्ति सुख त अरूले खण्ड नभएको मात्र हो। खण्ड निभो भनेपछि त शान्ति सुख निर्वाण। र अहिले पछि पर्नमा दुःख भए पनि दुःख नै हो, सुख भए पनि दुःख नै हो, उपेक्षा वेदना भने पनि दुःख नै हो भनेर यो चाहिँ सत्य अनुलोमिक ज्ञानबाट बुझिराख्नु पर्यो। कहाँबाट बुझिराख्नु पर्यो?
सत्य अनुलोम।
कानेगा रे नाम ठाउँने ज्ञानेगा ने नाम ठाउँने भेनेगा ने त्यसा अनुलोमिक ज्ञान भन्छ। कर्मको क्षेत्रबाट होइन कि ज्ञानको क्षेत्रबाट। ज्ञानको क्षेत्रबाट हेर्दाखेरि दुःख वेदना पनि दुःख नै हो, सुख वेदना पनि दुःख नै हो, उपेक्षा वेदना पनि दुःख नै हो भनेर चेना चेना खाना खाओ। भगवानले उपदेश गर्नुभएको पहिला त्यहाँ रीति खायो के हो? ज्ञाता प्रेरणा भनेपछि संज्ञाले अति यस प्रकार भगवानले भन्न खोज्नुभएको तीन प्रकारको वेदना तीन प्रकार नै दुःख हुन् भन्नुभएको छ, हो कि होइन? भन्नुभएको छ भन्ने कुरा पहिला हामी बुझिराखौँ। न दुई कोठा दुःख सत्य पञ्चखण्ड नाम रूप हामीमा अहिले प्राप्त भइरहेको यो शरीर अरू दुःख सत्य हो भन्दाखेरि योगीहरू दुःख त चिन्नुभयो नि कि चिन्नुभएको छैन? 10 दिन तक त दुखेको पनि थाहा पाउनुभयो, नदुखेको पनि उपेक्षा वेदना पनि थाहा पाउनुभयो। उपेक्षा वेदना त सूक्ष्म छ, उसलाई अनुमानले बुझ्नुपर्छ। केले बुझ्नुपर्छ? दुःख र सुख, दुःख प्रष्ट छ, सुख पनि प्रष्ट छ। सुख त थाहा छ नि, सुख थाहा छ, थाहा छैन होइन? अरूहरू खुसी भएर हो, कहाँ हुन्छ त्यो खुसी? दान गर्न पाएर पनि कस्तो हुन्छ?
खुसी हुन्छ।
कहाँ हुन्छ? मनमा गदगद गद भएर प्रीतिहरू पनि भएर आउँछ। दान गर्न पाउनाले, शील पालन गर्न पाउनाले, धर्मलाई चिन्न पाउनाले, हो कि होइन? र यस प्रकारले त्यस्तै खालको राख्दै त्यता नजाम अर्कै खुसी पनि छन्। र त्यस प्रकारको खुसी सुख भएको, के भएको? सुख पनि थाहा छ हामीलाई, दुःख पनि थाहा छ। उपेक्षा भन्ने खालको न सुख न सुख म सुख, असुख म सुख, दुःख खालको पनि होइन, सुख खालको पनि होइन, र पनि थाहा त पाइएको छ। के पाइएको छ? थाहा त पाइएको छ। र पनि उपेक्षा चाहिँ कुनै आरम्भमा ज्ञान लगाएर हेरिरहेको बेलामा, आसक्ति नभइकन बन्ने बिग्रिने देखिरहेको बेलामा के वेदना छ? उपेक्षा वेदना छ। के वेदना छ? त्यो आरम्भमा रिसाइरहेको पनि होइन, त्यो आरम्भमा मन परेर रुचि भइरहेको पनि होइन, त्यो आरम्भको अनित्यलाई देखिरहेको। केलाई देखिरहेको? त्यस बेलाको वेदना चाहिँ उपेक्षा वेदना हो। ढोका निर्णयलाई मखा जाऊ, दुःखा निर्णयलाई मखा जाऊ, वेदना मसिउला छ र उपेक्षा अनुसारले त छ।
र दुःख भन्ने बित्तिकै नै अरू तिनटै दुःख हो। दुःख पनि दुःख, सुख पनि दुःख, उपेक्षा पनि दुःख भनेर अन्तिम भगवानले यसरी बताउनु भएको छ। र दुःखलाई त तपाईँहरूले चिन्नुभयो। दुःख कति प्रकारले देशना गर्नुभएको छ? 8 प्रकारले। कति प्रकारले? कहाँ बताउनु भएको? धर्मचक्रमा। कहाँ हो? धर्मचक्रमा। के के हो? जाति जरा दुःख, व्याधि दुःख, मरण दुःख, पियेहि विपयो दुःखो, अपियेहि सम्पयोगो दुःखो, यं पिच्छं न लभति तं दुःखं, संक्षिप्तेन पञ्चोपादान खण्डापि दुःखा भनेर कतिवटा हो? 8वटा। 8वटा मध्ये अगाडि 7वटा दुःख चाहिँ धर्म पटिच्चसमुप्पाद नबुझ्ने पनि त्यो दुःख जानेका हुन्छन्। कतिवटा? के के हो? जाति, जरा, व्याधि, मरण, माया लाग्दासित छुट्टिनु, नलाग्दासित सँगसँगै बस्नु, आफूले भने जस्तो पुरा नहुनु, यिनी दुःख अरू कि शासन बाहिर पनि जानेका थिए। ऋषिहरूले पनि यी कुरा पहिले थाहा पाएका नै हुन् र भगवानले त्यसलाई पनि समेटेर ल्याएर मिश्रितसित अन्तिम पञ्चखण्डको उत्पत्ति विनाश विशेष दुःख हो। के हो? उत्पत्ति विनाश चाहिँ विशेष दुःख, विशेष शासनभित्रको दुःख भन्न खोज्नु भएको चाहिँ त्यो उत्पत्ति विनाशको दुःख हो। के हो? नाराले मखु, मनाराले मखु हो कि होइन? मेरो दुःख के हो? को असुम्य आफ्नो अधीनमा नै छैन। कारण जुटो त हुन्छ, कार्य जुटे त कारण जुटो त उत्पन्न गरेछ, आफ्नो अधीनमा केही पनि नभएको अनात्मा। अरू के अनात्मा हो? त्यस प्रकारको अनात्मालाई दुःख हो भनेर पञ्चखण्डको उत्पत्ति विनाशको दुःखलाई राम्रो देखेर तब बल्ल उता हामी विपश्यना ज्ञान छिपेर श्रोतापन्न ज्ञान तक पुग्छौँ। कहाँ पुग्छौँ? एकछिन बन्द गर्दै पनि हुन्छ, स्वर मात्रै सुन्ने हुन्छ होइन? एकछिन बन्द गर्नुहोस्, हुन्छ। बाहिर खोलिदिनुहोस्, भित्र बन्द गर्नुहोस्।
बाहिर खोल्नु, बाहिर खोल्नु,
बत्ती बाहिरका खोल्ने हो नि, अनि भित्र आउँदैन।
बाहिर खोल्नु
बाहिर यो पनि बन्द गर्नुहोस् न, बाहिर जाला। अब
छैन अहिले,
सोह्र मात्रै भन्छ, भयो झन् राम्रो। म यहाँले पाउने होइन। सोह्र त एकछिन हुन्छ, एकछिन त राखिदिनु, त्यहाँ फेरि आउँछ होला। र अब यता ध्यान दिउँ। कता ध्यान दिउँ? देशनातिर ध्यान दिउँ। योगीहरू दुःख चिन्नुभयो? 10 दिन तकमा त दुःख त जे होस्, अनुमानले होस् या दुःखलाई त चिन्नुभयो। र विशेष दुखेको दुःख हो कि नदुखेको दुःख हो कि बन्ने बिग्रिने दुःख हो? शासन बाहिर चाहिँ त्यो विशेष राख्नुहोस्। कुरा गर्दा बाहिर दुःख दुःख भन्नुहुन्छ, कस्तो खालको दुःख हो? हामीले कसै कसैलाई देशना छ, देशना कार्य छ, आउनुहोस् न देशना सुन्न, भगवान्को उपदेश सुन्न भनेर कुनै उया उचा या धर्म प्रचार प्रसार गर्ने घोषकहरूले निमन्त्रण गर्छन्। अनि ती ती घरका उपासिकाहरूले पनि दुःख घरैमा छ, यी छोरा छन् छोरी छन्, यिनीहरूलाई पाल्न पोस्न पर्यो, पुऱ्याउन पर्यो, ल्याउन पर्यो, यी सबै दुःख त हुन्। अरूले दुखेको दुःख त हुन्। त्यहाँ देशना सुनेर मात्रै दुःख जान्ने त होइन, दुःख त घरैमा छ। अहिले कहाँ छ? त्यो भगवान्ले भन्न खोज्नुभएको, त्यो परिवारलाई पालेको दुःख भन्न खोज्नुभएको
होइन।
यहाँ विशेष भन्न खोज्नु, भगवान भन्न खोज्नु भएको चाहिँ दुखेको पनि होइन, नदुखेको पनि होइन। विशेष अठुटो चाहिँ मागा बन्ने बिग्रिने दुःख। के दुःख हो? बन्ने बिग्रिने दुःखलाई भन्न खोज्नु भएको। र त्यो दुःख योगीहरूले जान्नुभयो भनेर चिन्नुभयो। र यो दुःखलाई अहिले पछि पर्न भएको दुःखलाई आफूले गराएको हो भनेर सोध्नुभयो। कसले गराएको भनेर सोध्नुभयो? भगवान। त्यसो सोद्धाखेरि भगवान्ले त्यसो पनि नसोध्नु भनेपछि योगीहरूले अहिले मिलेको दुःख त थाहा भयो, पञ्चखण्ड अरूको दुःख सत्य हो। यो दुःखलाई अरूले गराएको कि आफूले गराएको? कहाँ जानुभयो त्यहाँ टाढा स्वरले गराउनु है। यो मिलेको दुःख आफूले गराएको हो?
आफूले गराएको भनेपछि भोग्दाखेरि पनि अरूले आफैले भोग्नुपर्छ, गर्दा पनि आफू, भोग्दाखेरि पनि आफू भनेपछि के दृष्टि भयो? ससदृष्टि। भन्दाखेरि यो दुःख पछुपन्न पञ्चखण्ड नाम रूप आफूले गराएको हो भनेर सोध्ने बित्तिकै नै अरूले गल्ती भयो। आफूले गराएको हो कि कारणले बनेको? पञ्चखण्ड कारण हो कि कार्य हो?
कार्य हो।
कार्य हो। पञ्चखण्ड अरू कि कार्य हो? कार्य भनेपछि त्यत्तिकै हुन्छ कि कारणले हुन्छ?
कारणले हुन्छ।
पञ्चखण्ड मान्छे हो कि नामरूप हो?
नामरूप हो।
धर्मको लहरबाट सोच्नु अरे त्यो बेलामा के को लहरबाट?
धर्मको लहर।
कर्मको क्षेत्रबाट सोच्दाखेरि त गर्दा दान गरेको कसले गरेको? मैले गरेको। काम न्यागा झगडा नालो अरू कि मैले गरेको भन्नुपर्छ।
मैले गरेको।
राम्रो काम गरेर राम्रो मलाई फल लाग्छ, फल लाग्दा अरूलाई लाग्छ कि आफैलाई लाग्छ? यो कर्मको क्षेत्रबाट भन्न पाइन्छ। यो कुन क्षेत्रबाट?
कर्मको क्षेत्रबाट।
कर्मको क्षेत्रबाट हामीले भन्न पाउँछौँ। गर्दाखेरि पनि मैले गरेको, राम्रो गरे मलाई नै फल म प्रति नै असर पर्छ, नराम्रो गरे पनि म प्रति नै त्यो फलको असर पर्छ भनेर हामी कर्मको क्षेत्रबाट भन्न सक्छौँ। ज्ञानको क्षेत्रबाट हेर्दाखेरि त अरे कर्मको पछुपन्न मिलेको मान्छे हो कि पञ्चखण्ड हो? पञ्चखण्ड कारण धर्म कि कार्य धर्म?
कार्य
कार्य धर्म पछि यो कारण कार्य के कारणले भएको भन्दाखेरि अविद्या र संखारको कारण। के को कारणले हो?
अविद्या
समुदय सत्य। छोटकरी भन्दाखेरि समुदय सत्य कारण समुदय सत्यले बनाएको। केले बनाएको?
समुदय
छोटकरीमा समुदय सत्य कारणले कार्य फल लागेको भन्दाखेरि कार्यमा मान्छे जस्तो छ कि न अज्ञानता भन्ने अविद्या छ। अज्ञानता अविद्या यसको मूल अर्थ चाहिँ मोह चैतसिक हो। के चैतसिक हो?
मोह
मान्छे हो कि चैतसिक हो?
चेतसिक हो।
लुगो फेटा फुल हुँदैन। पटिच्चसमुप्पाद तालिम शिक्षा लिँदा पटिच्चसमुप्पाद धर्म देशना सुन्दाखेरि अरू के मान्छेलाई हटाइदिइहाल्नुपर्छ।
मान्छेलाई हटाइदिइहाल्नु,
मान्छेलाई हटाइदिने बित्तिकै नै तुरुन्तै अरू के नामरूपतिर पुगिहाल्नुपर्छ।
नामरूप पुगिहाल्नु।
अविद्या भन्ने बित्तिकै नै मोह चैतसिक हो। के चैतसिक हो?
मोह
संस्कार भन्ने बित्तिकै नै चेतना चैतसिक हो। के चैतसिक हो?
चेतना
मोह चैतसिक, चेतना चैतसिक। नाम धर्म के धर्म हो? नाम छ भने उसको साथसाथै चित्त पनि मिलेकै हुन्छ। के भएको हुन्छ? उनीहरू त मिलेर काम गरेका हुन्छन्। के गरेर काम गरेका हुन्छन्? मिल्नु यसको काम हो। चित्त र चैतसिक फाइसिन मुजुगु धामे टोयबी अलग मिलेर काम गरेका हुन्छन्। के गरेका हुन्छन्?
मिलेर काम
र पनि आफ्नो काम गरेका हुन्छन् भन्ने कुरालाई पहिले बुझिराख्नु र समुदय सत्य, अविद्या, मोह चैतसिक, संस्कार, चेतना चैतसिक। अरू के कारण धर्म?
कारण
कारणले अरू भएको के कार्य भएको?
कार्य
कार्य हुँदाखेरि चाहिँ मान्छे भएर आएको कि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। मान्छे भएर आएको कि धर्म उत्पन्न भएर आएको?
धर्म
भनेपछि भगवान्ले भन्नुभयो कि यो दुःख त चिन्नु, यो दुःख आफू अरूले आफूले गराएको हो भन्दाखेरि भगवान्ले के गर्नुभयो?
होइन,
होइन, त्यसरी नसोच्नु, त्यसरी पनि होइन।
त्यसरी नसोच।
भनेपछि उसले सोधेको अरू के प्रज्ञप्तिको क्षेत्रबाट सोधेका हुन्।
प्रज्ञाको क्षेत्रबाट
उनलाई प्रश्न गर्न पनि आउँदैन। उनलाई के गर्न पनि आउँदैन?
प्रश्न गर्नु पनि आउँदैन।
उनले पटिच्चसमुप्पाद देशना कहिले नसुन्नु भएको हुँदाखेरि चाहिँ उसले जति प्रश्न गरे पनि परमार्थको क्षेत्रबाट प्रश्न गर्छन् कि प्रज्ञप्तिको क्षेत्रबाट?
प्रज्ञप्तिको क्षेत्रबाट।
त्यही भएर धर्मको बारेमा, शासनको विषयमा, शासनमा आएर धर्मको बारेमा छलफल गर्ने इच्छा छ भनेपछि ऊ व्यक्तिलाई पहिला सोधिहाल्नुपर्छ कि तपाईँ प्रज्ञप्ति र परमार्थको विषयमा अलग्गै शिक्षा लिइसक्नुभयो भनेर सोध्नुपर्छ। के गर्नुपर्छ?
अलग्गै शिक्षा लिइसक्नु।
परमार्थ र प्रज्ञप्तिको विषयमा अलग्गै शिक्षा लिइसक्नुभयो। त्यहाँ के ज्ञान प्रेमाको भगवानको उपदेशलाई प्रज्ञप्ति र परमार्थको विषयमा अलग्गै शिक्षा लिइसक्नुभयो भनेर सोध्नुभयो। मैले त लिएकै छैन प्रज्ञप्ति र परमार्थ भन्ने मेरो ज्ञानमा सुनेको पनि छैन, छुट्याएर बुझ्न पाएको पनि छैन भनेपछि उसो भए तपाईँ र हामी धर्मको चर्चा गर्न सक्दैनौँ। उसले सोध्छ प्रज्ञप्तिको क्षेत्रबाट, आफूले उत्तर दिन्छ परमार्थको क्षेत्रबाट। जति उसलाई उत्तर दियो उति उसको लागि समस्या उल्झेर जान्छ कि सुल्झेर जान्छ? उल्झिने के हो, सुल्झिने के हो?
उसलाई जति सोधिए पनि सेला होला, स्याउ होला। तुति रागा किन्या न्यायले तिले कोगा तु हो ढाइ नैပြောနေတာကပရမတ်နယ်ကပြောပြောလေရှင်းလေလားပြောလေရှုပ်လေလား
ပြော
အဲ့ဒါကြောင့်တဏှာရဲ့ဓမ္မचर्चा गर्नु कहिले सिद्धिन्न, कहिले पनि सिद्धिन सक्दैन। 2 दिन 3 दिन जति चर्चा गर्नु ऊ पनि खाली गरेर आउँदैन नि, फेरि ऊ पनि के गरेर आउँदैन, ऊ पनि भरेर आउँछ क्या, भरेर आउँछ।
खाली गरेर आउँदैन,
अनि अन्तिममा उसलाई अब त्यो चाहिँ मैले बाहिर अलग्गै दुई उपासक र गुरु भन्तेजीको कुरा गरेको सुनेको, हाम्रो अरू गुरु भन्तेजी त। अनि आफू त छेउबाट चेलो ढुक्क सुन्नु परेछ, सुन्दा सुन्दै झिझो लाग्न थाल्यो कि, सुन्दा सुन्दै के हुन्छ, यता भन्तेजीले पनि पुरै अभिधर्मबाट विभिन्न तरिकाले भन्नुहुन्छ, उता पनि उसले जानेको घटाउँदैन, भनेको भने गर्छ।
झिझो लाग्छ,
अनि बिचबाट घुसेर भन्नुभयो तपाईँ प्रज्ञप्ति र परमार्थ छुट्याउन जान्नुहुन्छ भन्दाखेरि त्यो त मलाई थाहा छैन भन्छ, उसो चर्चै नगर्नु जान्नुहोस् भनिदिनु पर्यो। के गर्नु पर्यो?
जानु
अब बाटो त मिल्दैन, के मिल्दैन?
बाटो
उसलाई थाहा छ एक पक्ष मात्रै थाहा छ, दुईपट्टि उसलाई केही थाहा छैन। ऊ अब ठोटरी भनेपछि जलमा पनि जान सक्छ, थलमा पनि जान सक्छ। ठोटरी हो कि होइन? माछा चाहिँ जलमा मात्रै जान सक्छ, थलमा जान सक्दैन।
सक्दैन,
त्यस्तै ऊ जानेको पानीको विषय मात्रै जानेछ, यसो थलमाथिको कौन भएको ये नै कौन भन्ने छ नि, जल र थल कौन भयो अचाउ गुफामा नाम ये जाउँ भए ती दिँदैछ। अब यता भन् कुरो चाहिँ जलको विषय पनि जान्न पर्यो, थलको विषय पनि जान्नु पर्यो। ठोटरीलाई दुईपट्टिकै विषय थाहा छ, उसलाई त एकपट्टिकै विषय मात्रै थाहा छ। अनि उसलाई जति जल थलमाथिको कुरा विषय गर्यो उसले कहिले अनुभव नगरेको, थाहा नै नभएको हुँदाखेरि जति भने पनि उसले बुझ्न सक्दैन।
सक्दैन।
भनेपछि जलको बारे थाहा छ भने थलको विषयमा पहिला अरू अलग्गै शिक्षा लिनुपर्छ। अरू हो कि अचेल त हो, तपाईँहरू होइन, तपाईँहरू 10 दिन तक लिइसक्नुभयो, कति त लिइसक्नुभयो?
अचेल
10 दिन।
10 दिन तक
यो चाहिँ प्रज्ञप्ति हो, यो चाहिँ परमार्थ हो भनेर अब यी कुरा पनि शिक्षा त लिइसक्नुभयो। र देशना सुन्दाखेरि यो चाहिँ प्रज्ञप्तिको क्षेत्रबाट हो कि यो चाहिँ परमार्थको क्षेत्रको कुरो हो कि भनेर छुट्याउन जान्ने कि जान्ने होइन?
जाने
जान्ने हो। यहाँ अलिअलि जान्नुहुन्छ, घर फर्केर फेरि हराउँछ। के हुन्छ? यहाँ हो कि यो कि जस्तो हुन्छ, घर फर्केर जाँदाखेरि त्यस्तै काममा, छोराछोरीको विषयमा, सङ्घ समाजको विषयमा व्यस्त भएर म शिविर चढेको बुझे बुझे जस्तो त भएको थियो, अहिले त अविद्या भन्दा के हो के हुन्छ, ओथेर त फन फनी घुमाएर भन्तेजीलाई पनि फेरि भन्न सक्छु भन्ने हिम्मत आउँछ, हो कि होइन? घर जाँदाखेरि त आ भइन्छ, के हुन्छ? र ती कुरा पनि घर पुगेर पनि अध्ययन गरिराख्नुपर्छ, देशना सुनिराख्नुपर्छ, नबुझेको टिप्पणी नोट गरिराख्नुपर्छ। के गर्नुपर्छ? मौका पर्दा फेरि फेरि सोधिराख्नुपर्छ, हो कि होइन? तब बल्ल हामी बिर्सिँदैनौँ। र अचेलकले पटिच्चसमुप्पाद तालिम शिक्षा नलिएको हुँदाखेरि उसले सोद्धा अरूको क्षेत्रबाट सोधेको प्रज्ञप्तिको क्षेत्रबाट,
प्रज्ञप्तिको क्षेत्र
प्रज्ञप्तिको क्षेत्र सोद्धाखेरि भगवान्ले त्यसो पनि होइन, त्यसरी नसोध, किन? गराउने व्यक्ति भन्ने छैन, गराउने व्यक्ति भन्ने छैन। यहाँ त अरूको धर्मको लहर चलेको
धर्मको लहर
भने त्यसो चाहिँ नहोइन। उसो कसरी हो त भन्दाखेरि पहिला पटिच्चसमुप्पाद तालिम शिक्षा लिनु। के शिक्षा लिनु?
प्रतिष्ठा
तालिम शिक्षा लिनु, तब बल्ल तिमीले यो कुरो बुझ्न सक्छौ। एकैचोटि भन्न चाहिँ सकिँदैन भन्दाखेरि तपाईँहरूले तालिम शिक्षा लिइसकेको हुँदाखेरि दुःख त छ कि छैन? यो दुःख अरूले दुःख अरू हो कि दुःख सत्य हो?
दुःख
यो अरूले बनाएको हो कि धर्मले बनेको?
धर्म
त्यो कुन धर्म हो? अविद्या, संस्कार, समुदय सत्य।
अविद्या
के सत्य हो?
समुदय
अविद्या र संस्कार र समुदय सत्य। यो कारणले अरू भएर आएको, कार्य भएर आएको,
कार्य
कारणले कार्य भएर आएको, कसैले गराउने व्यक्ति भन्ने छैन। अविद्या र संस्कार कारण धर्म, विज्ञान नाम सलायतन फस होइन पञ्चखण्ड कार्य धर्म। कारण कारण हो, कार्य कार्य हो, मिल्दैन, अरू कि मिल्दैन। अचाउमा अचाउ ए चुगा चु ए मटु, दुई दुई नै हो, दुध दुध नै। र पनि त्यही दुधबाट अरूले दुई भएको एकै भन्न त हामी सक्दैनौँ। तर पनि दुधको कारणबाट अरूले दुई भएर आएको, रङ पनि फरक हुन्छ, रस पनि फरक हुन्छ, हुन्न र?
भएर
हुन्छ नि, रस पनि फरक हुन्छ। भन्नुको मतलब अरू फरक भइसकेकै छ र पनि त्यही दुधबाट अरू दही भएको हो, भोलिबाट अरू क्षण क्षणमा भएको दही र दुध हो कि होइन? क्षण क्षणमा भइरहेको त्यसलाई चाहिँ त्यहाँनिर यसरी देखे जस्तै यहाँ पनि अरे अविद्या पचय सङ्खार कारणले बनेको पछिपन्न कार्य, यहाँ व्यक्ति भन्ने छैन। के भन्ने छैन?
व्यक्ति
यदि गराउने चाहिँ अतीतमा मैले गरेँ, भोग्दाखेरि पनि मैले नै भोगेको भनेपछि यो के दृष्टि हो?
ससदृष्टि
सस दृष्टि। गर्ने चाहिँ अलग्गै, भोग्ने चाहिँ अलग्गै भनेपछि यो अरू उच्च दृष्टि हुन्छ,
उच्च दृष्टि
उच्च दृष्टि हुन्छ। उसले सोधेकोमा भगवान यो दुःख आफूले गरेर मिलेको भन्दाखेरि होइन, त्यसरी पनि होइन। अरूले गरेर मिलेको भन्दाखेरि त्यसरी पनि होइन। अरूले गर्न चाहिँ अरूले, भोग्दाखेरि चाहिँ आफूले भनेपछि अरूको उच्च दृष्टि हुन्छ।
उच्च दृष्टि
कुनै कुनै व्यक्तिले भन्छन् त्यसरी नगर, भोलि पर्सि फेरि भोग्नुपर्छ, कर्मको फल त अरूले फेरि भोग्नुपर्छ, त्यसलाई अरूले कसले भन्छ, ले जा भन्छ। नौवा खुइ खुइ खाने आफू लुम्सी दौ लौ खुइ फि अहिले खुया लुले नामोगु खुइले लुले नामोगु खुइले लु लो लुवा पिवारी खुइ फि खुइ बुवा मटु टछासी भन्नुभएको छ कोहीले? भन्नुभएको पनि छैन होला। कुनै कुनैले भन्छन्, भन्छन् कि भन्दैन? लुले खुइ फि खुइ खाने, लुफी लुगा खाने, नाना भामा मसाइबु भनेपछि अरू कारण कार्यलाई अरू हटाइदियो,
कारण कार्य हटायो,
लुवा त छा खुया त छा त्यो धमामा मिलेन हो कि होइन? अतीत जीवन र पछिपन्न जीवन कसरी सम्पर्क छ, कसरी सङ्क्रमण भएर आएको, कुल आएको, अरू कुल आएको भएको अतै नै त्यसो भए भोलि कुल आएको छ त्यो नाले मिलेको भन्दाखेरि उच्च दृष्टि लिने पनि हुन्छन्, सस दृष्टि लिने पनि हुन्छन्।
कुला
कुनै बेलामा उच्च पनि लिन्छन्, सस पनि लिन्छन्। अरूको दृष्टि हो।
दृष्टि
के नबुझ्नाले त्यसरी दृष्टिहरू भएर आएका प्रतित सम्बन्ध के नबुझ्नाले आफूले गरेर आफूले भोग्न पर्छ भने सस दृष्टि हो, अरूले गरेर गर्ने अरूले भोग्दाखेरि आफूले भने चाहिँ उच्च दृष्टि हो।
प्रतिसम्पादन
अनि आफूले गरेको र अरूले गरेको, आफू र अरू मिलेर गरेका हुन् भगवान भनेपछि सस पनि उच्च पनि दुइटै मिस्यो। के भयो? दुइटै मिस्यो। आफू भएको भगवान भनेपछि अचाउमे भयो। के भयो? अचाउमे अहेतुक दृष्टि भयो। के दृष्टि हो? अस्ति पनि भनेको। तर यो 12 अङ्गलाई कारण कार्यको तहरमा राम्रो ज्ञान समेटेर राम्रो बुझ्नुभयो भनेपछि यी दृष्टि लगातारै अरूले ससुत्तै हराउँछन्, ससुत्तै हटाएर जान्छन्। र त्यसरी ससुत्तै हटेर जानको लागि यो सङ्खार पचय विज्ञान भन्ने ठाउँमा कुब हुने सङ्क्रमण भनेपछि अरू कि अतीत जीवन र पछिपन्न जीवन प्रतिसन्धि भएकोलाई बुझ्ने गरी कोसिस गर्नुपर्छ। के गरी?
बुझ्ने
नाम मलेले आउनु पढ्दा हुन्छ कि देशना सुन्दा हुन्छ कि कसैले कसैलाई सोधेर बुझाइदिने हुन्छन् कि अभिधर्म पढेर हुन्छ कि कसरी हुन्छ, बुझ्ने गरी अरूले कोसिस गर्नुपर्छ।
कोसिस गर्नु
बुझे छैन भनेपछि यी दृष्टिमा एउटा न एउटा लिइहाल्छ, जग्गा लिइहाल्छ। के गरिहाल्छ? सस दृष्टि, उच्च दृष्टि, सस दृष्टि, उच्च दृष्टि, अहेतुक दृष्टि, यिनीहरूले अरूले जग्गा लिइहाल्छन्, जग्गा लिइहाल्छ। यो सङ्क्रमण कुरेने हो नामले कुन जग्गालाई कुरेने भने कहाँ कुरे हो त?
पुरै
सङ्खार र विज्ञान कुरेने यही हो। अरू यहाँ हो सङ्खार र विज्ञान एक सन्धि, वेदना र तणा एक सन्धि, कर्मभव र जाति एक सन्धि।
सन्धि
यो ठाउँमा हामीले अरूले जसरी भए पनि कोसिस गर्नुपर्छ। फेप्ले मेमेना मेमेना मेना मेना खाना थान हो कि होइन? धागो नाले हटाउने यहीँ लैजाउने। अरू सुनेर हो, सुनेर बुझेर शरीरमा फेप्ले मेमे सुनेर ढागा प्याउने ज्या फेप्लेको पाइएपछि ती जग्गाका अल्लाह सिया मुख्य हो।
အခုဖြစ်တဲ့ကိုနားမလည်လို့ရှင်းရနေနေခက်နေတယ် बुझ्नुभयो नि? र ऊ कसैलाई भनिदिने बित्तिकै पनि बुझ्न सक्ने पनि हुन्छन्। र समय त छ अझै लोकलाई त बुझ्नुभयो नि, भगवान्ले यसरी होइन भन्नुभयो, हो कि होइन? र दुःख छैन त भन्दाखेरि दुःख छ कि छैन? भगवान्ले दुःख जान्नुहुन्न त भन्दाखेरि भगवान्ले दुःख जान्नुभयो कि जान्नु भएन? जान्नुभएको छ। त्यस्तै तपाईँलाई पनि दुःख त बताइसकेको छ। र सङ्क्रमण बेलुलो कुला सङ्क्रमण कसरी गरेर आएको हो भन्ने कुरालाई बुझ्नको लागि हिजो अस्तिको देशनालाई फेरि समेट्ने हो भनेपछि अनि सबै भन्तेजीले देशना गरिसकेकोलाई निचोडमा ल्याउनु पर्यो। कहाँ ल्याउनु पर्यो? निचोडमा ल्याउनु पर्यो। निचोडमा ल्याउने भनेपछि सङ्खार भन्ने बित्तिकै नै अरू विशेष गरी गर्ने लक्षण छ। राशि गर्ने यसको काम हो भन्ने ठाउँमा हामी रास थुपार्छौँ। के केले हो? काय, वचन, मन। गर्दाखेरि पुण्यली संस्कार, अपुण्यली संस्कार, आनी जानी संस्कार। एकखेप गर्छु भनेर भित्रबाट जागृत भएर आएको अरूको चेतना हो।
चेतना
त्यो गर्छु गर्दिन, बोल्छु बोल्दिन, भन्छु भन्दिन भनेर सामान्य अनुसार भित्रबाट आउँछ।
भित्रबाट
म देशना गर्छु भनेर यो भ्याएर यो भन्छु भनेर अरूको भित्रबाट आउनुपर्छ।
भित्रबाट
भित्रबाट तपाईँहरू पनि बुझ्ने गरी सुन्छु र भगवान्ले भन्नुभएको उपदेश शासनमा आएपछि बुझ्ने गरी कोसिस गर्छु भने अरूको चेतना नै हो।
चेतना
भोलि जाने बेला हो, यसो गरेर बसिन्छु, लडतर आउनुभएको त होइन नि, होइन नि। यहाँ सुन्न मन लागेरै यहाँ ट्याम दिएर बस्नुभएको छ, हो कि होइन?
हो
अनुहार हेर्दाखेरि पनि चासो भएर नै बसेको जस्तो लाग्छ।
हो
नभए त आज फर्किए पनि हुन्थ्यो, जान भए पनि हुन्थ्यो भने पनि होला। कि फर्किनु भएको है?
पछि
कोही फर्किनु हो कि होइन? चासो पनि छ। त्यो सुन्नको लागि कान ठाडो पारेर के भन्नुहुन्छ भने पनि अरूको चेतना नै हो।
चेतना
त्यो एकखेप एकखेप भन्छु, सुन्छु, बुझ्ने गरी कोसिस गर्छु भने भित्रबाट जागृत एकखेप एकखेपमा झ भन्ने छेसीले जवन चित्त सातवटा हुन्छ।
लोक
कतिवटा? एकखेप कोसिस गर्दा त्यसरी जवन चित्त सात सातवटा भइरहेको हुन्छ। त्यसलाई प्रथम जवन चित्तलाई दिट्ठ धर्म, अन्तिमको नम्बर 7 जवन चित्तलाई चाहिँ उपपज्ज वेदनीय कर्म, बिचको पाँचवटालाई चाहिँ अपरापरीय कर्म भनेर यिनीहरू कर्म बनेका हुन्छन्। यौना अहिले काम छिने छोरा र यौना सेजना फिटाइ फिटाइ काम छिटाइ काम छिटाइ गाउँमा अहिले त अरूले राम्रोमा हो गदगदी भएछ।
राम्रोमा
के भएछ?
पद्धति
धर्म बुझ्नमा, धर्म बुझ्नु भनेपछि तीर्थ धर्मले यही जन्ममा फल दिन्छ, सुनिसक्नु भएको दिन पाएन भने ऊ अरूले होक्सेर जान्छ, होक्सेर जान्छ। अचोमा नाइबु अहति कहाँ होक्सेर फल दिन सक्दैन। नम्बर 7 कोले चाहिँ अन्तिम मर्ने बेलामा फल दिन्छ। कतिखेर? मर्ने बेलामा फल दिन्छ। त्यसलाई नाम दिनुभएको छ कि उपपज्ज वेदनीय कर्म। के कर्म हो? दोस्रो जीवनलाई खडा गर्ने कर्म हो। कुन जीवनलाई हो?
दोस्रो
हामी अहिले मरेका छैनौँ कि दोस्रो जीवनलाई खडा गर्ने कर्म हो। र बिचको पाँचवटा चाहिँ दोस्रो जीवनलाई खडा गरिसकेर उता पवती भन्ने आउँछ। के आउँछ?
पवती
आँखा, कान, नाक, जिब्रो यिनीहरू बन्दै बन्दै आउँछन्। देख्ने मन, सुन्ने मन, गन्ध जाने, इष्ट अरुण, अनिष्ट अरुण, विभिन्न प्रकारका उता फल दिँदै आउनेछ। अरू अपरापर्य कर्म हो।
अपराप्रिय
अपरापर्य कर्म। निर्माण नपुग्नु त पछ्याउने चाहिँ अरू यो अपरापर्य हो।
अपराप्रिय
अपरापर्य त्यो ढल्लालाई ने सुरा अपरापर्य अचाम ढल्लालाई ने भन्ने अर्थ हो। र भनेको एकखेप जवन चित्त सातवटामा एकखेप गर्छु भन्ने जागृत भयो भन्ने बित्तिकैमै यी सातवटा हुन्छ त दिट्ठ धर्म, वेदनीय कर्म, बिचको पाँचवटा चाहिँ अपरापर्य वेदनीय कर्म, अन्तिम नम्बर 7 को चाहिँ उपपज्ज वेदनीय कर्म। यो चाहिँ तेजिलो छ। यो के छ?
तेजिलो छ।
तेजिलो छ। यो सातवटा, यिनी सातवटा गर्दाखेरि हामी दिन प्रतिदिन काम गरेको हुँदाखेरि आचरण कर्म भन्ने पनि छ, आसन्न कर्म भन्ने पनि छ। अनि छ है सुनिसकेको के हो?
सुनिसके
सुनिसकेकोलाई निचोड मात्रै ल्याएको। अब उता को होला भन्नुपर्छ नि त। र यो सातवटा हुँदाखेरि हामी आचरण कर्म भनेको बिहान उठेदेखि बेलुका नदिन तक निरन्तर गरेकालाई अर्को आचरण कर्म हो।
अचिना
हाम्रो आचरण कर्म चाहिँ पुण्य छ कि पाप छ भन्दा पुण्य छ।
पुण्य
पुण्य नै छ भन्ने के छ? अस्ति पनि भनेको नि, बिहान उठेदेखि बेलुका उठ्ने बित्तिकै नै रिसाएर उठ्नुहुन्छ कि पुण्य चेतनाले उठ्ने? बिहानै उठ्छु, ध्यान बस्छु, हो कि होइन? भात पकाउँछु, भिक्षाटन कुनै भन्दैहरू छ एक चम्ची भए पनि दान गर्छु। दान गर्ने कोही छैनन् भनेपछि नि भगवान्लाई पहिला भोजन दान गर्छु भनेपछि सुरु अरू हो कि पुण्यबाट सुरु हो? पुण्य निरन्तर गरिरहेकोलाई अरू भनेको आचरण कर्म, त्यो चाहिँ पुण्यबाट राम्रोपट्टिबाट। नराम्रोपट्टिबाट चाहिँ बिहानै उठ्छु, यो बोकालाई काट्छु, यो कुखुरालाई काट्छु, यसलाई राम्रो चारो खेलाउँछु र भोलि बिहान चाहिँ यसलाई पल्टाइदिन पर्यो भन्ने पनि छन् कि छैन? देख्नुभएको छ र? सुनेका चाहिँ छौँ, आफ्नै पाहुनेचेमा पनि कति कति छन्, तर उनीहरूलाई यो कुरो थाहा छैन पाप भन्ने के हो। र उनीहरूको चाहिँ अरूको आचरण कर्म नै हो, पुण्यपट्टिको कि पापपट्टिको? झन् त्यो सुँगुर पाल्नेहरू त यहाँ पाल्नु हुने छ भने चाहिँ खत्रै भयो। अब भन्ने कि नभन्ने? मैले भनेको होइन, भगवान्ले भन्नुभएको। जे होस्, आचरण कर्म पुण्यपट्टिको पनि छ, पापपट्टिको पनि छ। र पुण्य चाहिँ यो हो, पाप चाहिँ यो हो भनेर। अब घरमा बाख्रा पाल्नु भएको छ, के को लागि पालेको? मासु बढाउने अनि अलिक ठुलो भयो भने चाहिँ खसी पार्ने। खसी पालेको सुनेको चाहिँ कति डरलाग्दो पार्दो रहेछ नि त्यो। त्यो चिम्टाले चेपेर कराएको कराइ गरेर दाँत हल्लिने गरी कराउँछ। पुण्य कि पाप? अहिले धर्म देशना सुनेर पुण्य कि पाप गर्न अब डर लाग्छ कि लाग्दैन?
लाग्छ।
अहिले वो लेमले लेमा न बरु अझै बेला नलौ हो भन्ने हुन पर्यो है।
लेमा।
के गर्न पर्यो? हिम्मत चाहिँ हुन पर्यो, नत्र भने फेरि आफैलाई चेप्न आउँछ। यो जन्म नभए पनि एक जन्म एक जन्म त आउँछ कि आउँदैन? बोका र लामा। मैले हाँस्दै भनेको छु, हाँस्दै पनि गर्नुहोस् है, तपाईँहरूको मुख हेर्दा फेरि डर लाग्दो देख्छु। हाँस्न कन्जुस नगर्नुहोस् है, कि हाँस्न डर लाग्छ? हाँसेको राम्रो कि नराम्रो? त्यस प्रकारको काम आचरण पनि, आचरण कर्ममा राम्रो पनि छ, नराम्रो पनि छ। र हामी अब धर्ममा अलिक शिक्षित हुँदै आयौँ। हाम्रो बिहार छेउमा उपासक भन्दैजीले भन्नुहुन्छ एक पालि, दुई पालि, तिन पालि, अन्तिममा उनले बाख्रा पाल्न छोड्यो। बाख्राको खोर त अझै छ, बाख्रा पाल्न छोड्यो। कुत्ता चाहिँ पालेका छन्। कुत्ता पालेको त केही गर्न होइन, हो कि होइन? खेलाउँछन्, पिलाउँछन्, उसले उसको काम गर्छ, बाख्रा पाल्न चाहिँ छोडे। र त्यस्तै उनले थाहा भयो यो राम्रो सम्मा आजीव होइन भन्ने उहाँलाई थाहा भएर यता अरू काम गर्दै भयो। म मोहेमा भएको छान्दा भएर झन् उन्नति भएर आएको छ। के भएर आएको छ?
उन्नति
र त्यस प्रकारको पाप कर्म, पुण्य कर्म, सुँगुर पाल्नु आदि पनि अरू हो कि आचरण कर्म भन्ने कि के भन्ने?
अचिना
आचरण कर्म त हो, राम्रोपट्टिको कि नराम्रोपट्टिको?
नराम्रोपट्टि।
तम्मा आजीवा रे हपा हपा धबपा पुरहरू है चाहिन्छ चाहिँ मजा सिने त्यो अघि। र त्यसरी गर्दा राम्रोपट्टिको पनि छ, नराम्रोपट्टि छ, आचरण कर्म भन्ने बुझ्नुभयो नि। र छुट्याएर बुझ्नुभयो। र मर्ने बेलामा फल दिँदाखेरि चाहिँ फल दिने बेलामा चाहिँ आसन्न कर्मले फल दिन्छ। के गर्छ?
आसन्न
त्यही आचरण कर्म मर्ने बेलामा आसन्न हुन्छ। के हुन्छ?
आसन्न
आसन्न हुन्छ। र आसन्न कर्ममा चाहिँ, आचरण कर्ममा चाहिँ पुण्य पनि छ, पाप पनि छ। आसन्न कर्ममा चाहिँ नखु कुए बेलो मया टखु भया तसै भया, पुण्यले दिए पुण्यले दिइहाल्यो, पापले दिए पापले दिइहाल्यो, दुईटाले दिन सक्दैन। सेरेना नखु अटक्याएन बेलो म्या टखु बिमा टखु बेलो या भनेपछि आचरण कर्म पनि राम्रो चाहियो, आसन्न कर्म पनि राम्रो चाहियो, हो कि होइन? र सबभन्दा राम्रो चाहिँ अरू के ये चिज चाहिँ अरू के आसन्न कर्ममा हो, तेगानिया त ये चिज है, झन् ये चिज छ के।
आसन्न
र आचरण कर्म आसन्न कर्म भएपछि आसन्न कर्म चाहिँ कस्तो खालको भन्दा मर्ने बेलामा हुन्छ। कुन बेलामा? अब हामी बिमारी हुन्छौँ, रोगी हुन्छौँ, अब अन्तिममा बिमारी हुन्छौँ, रोगी हुन्छौँ, ओछ्यानमा पल्टिन्छौँ। अरू हामी मात्रै हो कि म मात्रै हो कि तपाईँहरू सबै हो? सबैले हो। मलाई मात्रै रोग लागेको भनेर पिर गर्ने नगर्ने नि।
नाम त के के आउँछ, क्यान्सर भन्ने आउँछ, न क्यान्सर भन्ने आउँछ, राम्रो शिलमा बसेकाको पनि के के आउँछ आउँछ, हो कि होइन? एउटा न एउटा रोग त आउँछ कि आउँदैन? अहिले पनि हामी बस्न सकेका छौँ, वास्तवमा अरूले रोगी नै हो। के रोगी? खाडे रोगी। अक्षरमा पल्टेका चाहिँ के रोगी? तेर्से रोगी। फरक चाहिँ के छ? खाडे र तेर्से। रोग त अरूले रोगी नै हो। उठ्दा बस्दा अरूले आया आया नै हो, आया आया नै भइरहेको छ। अरूले रोग भएर नै हो। शरीर मिलेको नै के हो? रोगै हो। शरीर मिलेको नै अरूले रोग हो। त्यही रोगले पनि अन्तिममा त्यही रोग भनेको अरू के चार महाभूत हो। अन्तिम मर्ने बेलामा मार्ने अरूले मार्छ कि त्यही चार महाभूतले नै मार्छ। वतक वतक भन्छन् भगवान्, वतक मार मार मार्ने मार्ने भन्छन्। मार्ने चाहिँ के हो भन्दाखेरि मार को हो? मेबुला मारलाई मार मेबुला म मेबु मलाई म मे मान्छे चाहिँ आधा होइन र? त्यही चार महाभूत अरूले मार्ने हो। वतक गरमले पनि, गर्मीले पनि मार्छ, चिसोले पनि मार्छ, हावाले पनि मार्छ, हो कि होइन? पृथ्वीको स्वभाव भारी हल्काले पनि मार्छ। मार त अरू यही शरीरले हो। अब धातुबाट भन्दाखेरि अरू चार महाभूत हो। टकुछो एनाने त्यही, टकुछो एनाने त्यही लुता तमा साला मान्डेमा परे हाला मतलब आरा पिन्याने ढेर ढाटी अरू धातु हो। धातु हो भनेपछि हामीमा रोग लागेर पनि कुनै पिर गर्नु छ र? न्यासी त न्यामेसी होइन, खामेर खामेर भने अर्को 10 दिन अरूले न्या जग्गा कहाँ जग्गा भन्ने सबै अरूले ज्ञानका कुरा हुन्। हामी ज्ञान मिल्यो भने अरूले सहन शक्ति हुन्छ, शक्ति शक्ति बढ्छ। र मर्ने बेलामा आचरण कर्म पनि छ, आसन्न कर्म पनि छ। मर्ने बेलामा एउटा एउटा निमित्त देखिन्छ कि कर्म, कर्म निमित्त, गति निमित्त। अनि छौ ले सेन्जाबो भिर भाव भिरलाई यसलाई विचार गर्नुहोस्, आफू आफूलाई देशना गर्नुहोस्। कसलाई गर्नुहोस्? अनि आफूलाई आफूलाई मेसो आयो भने अरूलाई गर्नुहोस्, होइन र? र मर्ने बेलामा त्यत्तिकै मर्छन् कि निमित्त देखेर कर्म, कर्मको कर्म पनि हुन सक्छ, कर्मको निमित्त पनि हुन सक्छ, जाने गतिको निमित्त पनि हुन सक्छ। एउटा एउटा देखेर बल्ल अरू के अर्को जीवन सङ्क्रमण गर्छौँ, अर्को जीवनलाई सङ्क्रमण छोरा कुप्याउन भने सङ्क्रमण भनेको अरू के उता चलेर भएको एक वर्ष र एक वर्ष अरू हुन्छ कि सङ्क्रमण हुन्छ, त्यसलाई बर्माले के भन्छ? तेन्जा के हो? दझा। त्यही पालीबाट यताबाट शब्दलाई दझा भएर गएको। र एउटा एउटा चेतनामा जवान चित्त कतिवटा? सातवटा। त्यो सातवटा मध्येमा यही पछिपनामा फल दिन सक्छ अनि दोस्रो जीवनलाई पनि खडा गर्न सक्छ। अनि निर्वाण नपुग्नु त बिचको पाँचवटाले पनि पछ्याइरहेको पनि हुन्छ। र त्यो काम गर्दाखेरि हामी एउटा एउटा काम गर्दा निरन्तर गरिरहेको कामलाई आचरण कर्म, मर्ने बेलामा फल दिनलाई चाहिँ आसन्न कर्म। मर्ने बेलामा फल दिन त्यत्तिकै फल दिन सक्दैन कि कर्म, कर्म निमित्त, गति निमित्त, तिनवटा निमित्त देखेर बल्ल तिनवटा निमित्त मध्ये एउटा एउटा निमित्त देखेर तब बल्ल अरू मर्छ। मर्ने बेलामा निमित्त देख्दैछ, निमित्त देख्दैछ। एउटा मान्छेले देखेको निमित्त चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ शासन बाहिरको व्यक्ति हो। छिटो भन्छु है, समय छोटो छ, बुझ्नुहुन्छ नि? छिटो भन्छु भनेको। उसले शासन बाहिरको व्यक्ति हो, जङ्गलमा बिहार गराउन भन्दैलाई त बाँस चाहियो, बाँस चाहियो, उसको घरमा बारीमा बाँस थुप्रै छ, अनि कापिया लगाएर बाँस यसो बाँस यसो भनेर ले त भन्दाखेरि कापियाले गएर माग्छ। माग्दाखेरि दिन्न भन्यो, म पैसा दिएर पनि दिन्न, यतिको पनि दिन्न भन्छ। अनि भन्दै चाहिँ स्वयं आफै गएर भने भन्दैलाई देख्ने बित्तिकै नै उहाँको लागि त भिक्षु सङ्घलाई देख्दा श्रद्धा त भयो। भन्दैलाई भनेपछि भनेर उसले दियो, शासन बाहिरको व्यक्ति हो, क्रिस्चियन हो, दियो दिन अनि बाँस पनि दियो। भन्दै पनि कटेर गराएर त्यहाँ बिहार गराएर बस्नुभयो। अनि उता एक दिन बिमारी भयो, अनि यमराजले यत्र यत्र आएर उसलाई बोकेर आगोमा फ्याँकिदिन्छ।
कहाँ फ्याँकिदिन्छन्? आगोमा फ्याँकिदिन्छन्। अनि फ्याँक्ने बित्तिकै नै ती बाँसका भाटाहरूले चाहिँ बाँसको बम्बोले आरो तार्छ। के गर्छ? खाँपीलाई खान गर्दाखेरि अनि त्यसलाई कुल्चेर उफ्रेर निस्किन्छ। त्यसलाई कुल्चेर उफ्रेर निस्किन्छ। कुल्चेर दुई तिन पालि हुँदाखेरि चाहिँ हावा ढिकाउनु त्यो छालो म्या भनेर छोडिदिन्छ। अरू अघि उसले सपना देखेको बिमारी भएर नमै के देखेको?
नमै
नमै मेना। उसले देखिरहेको छ, देख्दा देख्दै फेरि बौरेर आयो। के भएर आयो?
बौरेर
अनि बौरेर आयो। बौरेर आउँदाखेरि उसले सोच्छ, म त नरक पर्ने आगोमा फेकेको, म डराइसकेको थिएँ, मलाई केले बचायो भन्दा ए मैले बाँस दान गरेको थिएँ। के गरेको थिएँ? मैले बाँस दान गरेको थिएँ, मैले त्यहाँ बाँस देखेँ, म यति दान गर्दा त यसरी फल लाग्छ, उन्नति फल दानको प्रभाव यस्तो हुँदो रहेछ भनेपछि दान गर्न पर्ने रहेछ भनेर उसलाई दानमा अलिकति विश्वास भएको।
विश्वास
अनि भन्तेसित नजिक परेर देशनाहरू सुन्ने गर्दा गर्दै ऊ शासनतिर पनि लाग्यो। शासनतिर पनि लाग्यो। मैले भन्न खोजेको चाहिँ उसले देखिरहेको बेलामा ऊ नरक पुगेको उसको मनमा देखा परेको हो।
देखा परेको
ऊ व्यक्ति यता मरेर उहाँ नरक पुगिसक्यो, पुगेको छैन है, पुगेको छैन।
छैन,
यता मरेर उहाँ पुग्यो भनेपछि त फेरि फर्केर आउने कुरै छैन, भनेपछि उहाँ पुगेको त छैन। उसको मनमा अरू केही निमित्त देखेको, ऊ जाने ठाउँ गति निमित्तलाई उनले देखेको, उसले ऊ मरेको चाहिँ छैन, उसको मनमा निमित्तहरू देखा परिरहेको।
निमित्त देखेको
नरक पुगेर नि म फर्केर आएको भन्ने कुरो लोकमा भन्न पाइन्छ कि पाइन्न?
पाइन्छ,
बाहिर अन्य सम्प्रदायले जसो भने तापनि पटिच्चसमुप्पाद तालिम शिक्षा लिइसकेका व्यक्तिको ज्ञानमा चाहिँ उहाँ पुगेको होइन, त्यो व्यक्ति मरेकै छैन। यहाँ गति निमित्त देखेको, के देखेको?
गति निमित्त
च्युति हुन पाएको छैन, निमित्त देखिरहेको, च्युति हुन पाएको छैन, निमित्त देखिरहेको छ। त्यो निमित्त देख्दा देख्दै देख्दा देख्दै बिचमा अरू भवनमा फेरि छिर्छ। त्यो नमै मिएन प्यामीमा भएले म्योबीमा सुटी चाँदैन त्यही अरू के मर्यो।
मर्यो,
देख्दा देख्दै म्योबीमा ठ्याप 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 उता पिटो यता पिटो ड्याम ड्याममा फर्कायो, उता यता गर्दाखेरि फेरि अरू उठेर आउँछ।
उठेर आउँछ,
उठेर आउँछ भने चाहिँ अरे घटी नमैमा फेरि कामन मैला कर्म कर्मले गति निमित्त नमैमा फेरि अरू फेरि बौरेर आएको।
फेरि बौरेर
त्यो आसन्न कर्म हुन पाएन। के हुन पाएन? त्यो आसन्न कर्म हुन पाएन। त्यो यदि त्यो निमित्त देख्दा देख्दै च्युति भयो भनेपछि चाहिँ त्यसलाई अरू भन्ने आसन्न कर्म भन्ने, आसन्न कर्म। र त्यसरी देख्दा देख्दै ऊ मरेन, च्युति भएन र फेरि बौरेर आयो भनेपछि चाहिँ त्यसलाई आसन्न कर्म भन्न पाइएन। बुझ्नुभयो नि? भनेपछि त्यसरी देखिरहेको चाहिँ ऊ मरेर उहाँ पुगेर फेरि आएको भन्न पाइन्छ? यहाँबाट आत्मा निस्केर गएर उहाँ हेरेर आएर त्यो आत्मा फेरि पसेको भनेपछि सही भनेको गल्ती हे हो कि होइन?
गल्ती
यहाँबाट निस्केर जाने केही पनि छैन।
छैन,
उसको मनमा अरू केही निमित्त देखिरहेको, निमित्त देखिरहेको, यहाँबाट निस्केर गएको केही पनि छैन, फेरि घुसेर आउने पनि केही पनि छैन भनेर बुझिराख्नुहोस्।
निमित्त छैन,
र अनि उसले देख्छ। अनि भन्तेजीले पनि देशना गर्नुभएको, बाउ चाहिँ भन्तेजी, छोरा चाहिँ ब्याधा सुन्नुभएको। र छोरा चाहिँ ब्याधा, उसले निमित्त देख्दा देख्दै हो कि होइन, निमित्त देख्दा देख्दै काल लिन थाल्नुभयो, पिताजी त नरक पर्नुहुने रहेछ बुझेर उठाएर बोकेर ल्याएर चेती अगाडि राखेर फुलदान गरेर, पिताजी तपाईँको नाममा फुलदान गर्दैछन्, सुन्नु काम त टाढो छ नि, दान गरिदिँदैछु, होसमा आउनुहोस्, खुसी हुनुहोस्, दान गरिदिँदैछु भनेर भन्दाखेरि त अनि दान गरेको बेलामा अरू खुसी भए।
खुसी भए
खुसी हुँदा हुँदै त्यो कर्मको निमित्त लिनुभयो। अरू कर्मको निमित्त हो, त्यो कर्म दान गरेको कर्मको निमित्त लिएर अनि निमित्त लिँदा लिँदै फेरि अरू बाउ म्योबालाई हो कि होइन, म्योरा हुँदै अनि हुँदाखेरि त सपना देखे जस्तो गति निमित्त देख्न थाल्यो।
कर्म निमित्त
देवीहरू आएको देखे, के आएको देखे?
देवी
देवीहरू आएको देखेर ए छोरा तेरा कान्छी आमाहरू आउँदैछन् भन्नुहुन्छ। के भन्नुहुन्छ?
कान्छी
अघि चाहिँ कान लिएर डराएका थिए, अहिले चाहिँ अरू खुसी भइरहेका छन्। के देखेर अरे? अप्सरा, अप्सरा देखेर खुसी भएर त्यही देख्दा देख्दै च्युति भएर अरू देवलोक पुग्छन्, देवलोक पुग्छन् भनेर पनि सुन्नुभएको।
चल देव
भनेपछि अरू कति निमित्तलाई देख्नुभएको?
गति निमित्त
देवी अप्सरा देख्न थाले, खुसी भयो।
गएपछि गति निमित्तलाई देख्नुभयो। अरूले पुण्यले गरायो भन्दाखेरि कर्म पनि देख्न सकिन्छ, गति पनि, कर्मको निमित्त गति निमित्त। मछेरा तपाईँले नापिँदा बोले मछेरा है, अरूले सुनिसकेको हो। निचोडमा मात्रै ल्याउँदाखेरि कर्म कर्म निमित्त गति निमित्त यी तिनवटा एउटा न एउटा देखिन्छ कि देखिन्न? सबभन्दा डर लाग्दो चाहिँ मलाई चाहिँ कहाँनिर डर लाग्छ भनेपछि आमा पनि धर्ममा शिक्षित हुनुहुन्न, छोराछोरी पनि धर्ममा शिक्षित छैनन्, छोराहरू विदेशमा छन्, मर्ने बेलामा त फोन गर्नु पर्यो हो कि होइन, भेट्ने गरे आउनुहोस् भनेर आउँछन्। छोरो पनि आमालाई देख्छ, आमाले पनि छोरालाई देख्छन्। देख्ने बित्तिकै नै धर्म मनाउनुहुन्छ कि के मनाउनुहुन्छ? सेन्दा को हो सेन्दा भाषे मलाई होइन, ला छोरो आयो, छोरोलाई कति भन्ने कुरा थियो, उस्तै गरी बुहारी नराम्रो थियो कि बा, अरू छोराहरूले के के गरेका थिए कि बा, अब अरूले सबै पोख्न मन लाग्छ, पोख्न मन लाग्छ। देख्ने बित्तिकै नै खुसी हुन्छ कि रुने मन हुन्छ। अब यति छोरो एउटा थियो, मेरो कुरो बुझ्दिने, त्यही पनि विदेश गएर काम गरेको, बल्ल आयो, बल्ल मेरो साथी मिल्यो, बल्ल बोल्न मन लागेको बोल्न पर्छ भनेर देखे बित्तिकै नै म छिट्टै हो भन्न खोजेको, बुझ्नुभयो नि? फेरि हटाउन सक्नुपर्छ, के गर्न सक्नुपर्छ? यतिखेरदेखि नै कमठा पाएँ उठा भा पाएँ उठा धारिया महु भन्ने नि, धारिया ये मपाहु भन्ने बुझिराख्नुपर्छ। र अनि छोरो पनि देख्ने बित्तिकै नै धर्ममा शिक्षित छैन भनेपछि अरू जग्गा रुन थाल्छ। रुने मन त तुरुन्तै आउँछ नि, होइन र? जस्तो हट्टखट्टको भए तापनि रुने मन त छ कि छैन? कमठा पाएँ सैक परे स्वयं त बुझ्नुभयो नि? मोजेन सैक क्याक्कने ल्यासिले त र टछे त यक्कने र लाएर धरिका लाइकाने त्यही रे भातेरा मोजेन सै त्यहीပြီးဆိုရင်ချက်ချင်းအာရုံပြောင်းတော့အဲ့ဒီအာရုံဆက်မယူနဲ့တော့လေ။အဲ့ဒီငိုချင်တဲ့အာရုံကိုဆက်ပြီးမယူနဲ့တော့။မယူနဲ့ဆိုအရှင်ကဘာလို့ရမလဲဆိုတော့ကိုမူလကမ္မဋ္ဌာန်းဘာလဲဆိုတာကိုနားလည်ဖို့လိုတာပေါ့။အာဆွာသပရဆွာသမှာကြားနေပြီးशरीरमा उत्पत्ति विनाश देखेको छ भनेपछि चिप्म गर्ने बित्तिकै तुरुन्तै त्यो ठाउँमा थाहा पाउन सकिन्छ कि सकिन्न? ရုပ်ရှုတဲ့လူစိတ်ရှုတဲ့လူအတွေးရှုတဲ့လူကတော့ရှေ့စိတ်နောက်စိတ်ဒိုင်းနိုင်နိုင်ဆက်တိုက်ဆက်တိုက်ရှုရုံပဲပေါ့ဟုတ်ကဲ့နော်။र कमठान भन्न खोजेको चाहिँ ငိုချင်စိတ်မလာဘူးလို့ပြောချင်တာမဟုတ်ဘူး၊ကြောက်စိတ်မလာဘူးလို့ပြောချင်တာမဟုတ်ဘူး။လာတယ်ရှေ့စိတ်လာတယ်နောက်စိတ်ကအစားထိုးတယ်ဉာဏ်နဲ့အစားထိုးတယ်။ဘာနဲ့အစားထိုးလဲ။त्यसरी शिक्षित नभएका परिवार हो भनेपछि अरूले रावास हुन्छ। रावास हुन्छ भने त्यो रावास भएको छोरापट्टिको पनि अरूले शोकै हो, आमापट्टिको पनि अरूले शोकै हो। कुदो सैला आकुदो सैला लेखाने नဒီတရားကလက်ခံနော်ဆိုတော့အချိန်ရှိတော့ပြင်လိုက်ပါ။အချိန်ရှိတော့မပြင်ရင်ဝိနိပါတိကောအके हो? ရောက်ချင်ရာရောက်တော့ပတ္တကျွန်းတော့ကမ်းမဇောချောဇောချောတုံကိုချွေत्यसो हुनाले समय छँदैमा ज्ञानले हेर्नुपर्छ। केले हेर्नुपर्छ? हल्का शब्द हो कि गम्भीर शब्द हो? भेछेအရေးကြီးတာလေတေဂာနိကြမှာခံရပေါင်းဝင်နာနီမှာအကုန်ပေါ်बुझ्नुभयो नि? त्यतिखेर चाहिँ हामी त्यसो हुँदाखेरि हामी यी कुराहरूलाई राम्रो ध्यान दिएर आचरण कर्म आसन्न कर्ममा कुनै आत्मा भन्ने छैन, सिर्फ नामरूप पञ्चस्कन्ध हो। के हो? यहाँबाट निस्केर गएर उहाँ हेरेर आउने आत्मा भन्ने केही पनि छैन, उहाँ हेरेर आएर यहाँ फेरि पस्ने आत्मा भन्ने केही पनि छैन। यहाँबाट निस्केर गएर घरमा 40-5 दिन घुमिराख्ने आत्मा भन्ने केही पनि छैन। महायानमा मात्रै छ फेरि, हो कि होइन? विज्ञान यही माबे नि अहिले पटिच्चसमुप्पादको आधारबाट हेर्दाखेरि यौना प्रतिसन्धि लिने बित्तिकै नै अरूको उता उत्पन्न भएर आएको अरूको चित्त हो, यता च्युति उता प्रतिसन्धि अनन्तर पछि अचामसी जेजु कुरा भन्नुले अचामसी भनेपछि दिया ते होဖြစ်ပြီဆိုရင်ဘဝကပြောင်းသွားပြီ။अरूပြောင်းနေभयोပြောင်းသွားပြီ။जति घरैमा छ भनेपछि नि घरमा तानेर प्रेत भइसक्यो।
चित्त हो।
के भइसक्यो? त्यहाँ घुमिराख्ने होइन कि प्रेत भइसकेको, तानिएको। अब त्यो व्यक्ति त्यही परिवारमा धेरै तानिएको छ भनेपछि जति दान गरेर दान गरेर छुटकारा हो भने पनि त्यो छुटकारा हुन खोज्दैन। त्यो परिवार अरूको माया भइरहेको छ, မခွဲချင်ပိတ္တာဖြစ်တာတောင်မှအဲ့ဒီမိသားစုသူ မခွဲချင်ဘာလို့လဲသူမိမချစ်လို့ဘာဖြစ်လို့သူမိမကိုချစ်လို့လေသူများभनेपछि खतरा छ कि छैन?
माया कोही खतरा छ।
भनेपछि त्यसरी हामी खतरा छ र त्यसरी उता यहीँ घरमा बस्छ र 40-5 दिन घुमिरहेको छ भने शासनको ज्ञान होइन कि त्यो चाहिँ शासन बाहिरका कुरा हो। के का कुरा हुन् भनेपछि ती कुरा पनि हामी खिजारेर भन्दै जाउँला।
शासन बाहिरका कुरा हो।
र अहिले चाहिँ हामी मर्ने बेलामा अरूको निमित्त तिनवटा देखिन्छ,
निमित्त
यहाँबाट निस्केर जाने केही पनि छैन। अनि देख्दा देख्दै देख्दा देख्दै देखेको अरूले कर्म निमित्त हुन्,
कर्म
कर्मको निमित्त हो। देख्दा देख्दै कर्मको निमित्त हो। अनि देखिसकेर त्यहाँ बिचबिचमा अरू छिर्छ कि भवमा छिर्छ,
भवमा छिर्छ
कर्मको निमित्तका त्यसो आयो भा आयोलाई भवै साथको द्वारा सोराका अटै तेघारा भा आयोलाई
त्यसो आयो त्यतै देखारा
भवङ्गको आरम्भण चाहिँ प्रतिसन्धिको भवङ्गको च्युतिको चित्त भनेपछि अरू हो कि उसको आरम्भण हुन्छ, बिना आरम्भण चित्त उत्पन्न हुन सक्दैन, बिना आरम्भण चित्त उत्पन्न हुन सक्दैन। प्रतिसन्धि भवङ्ग च्युतिको आरम्भण चाहिँ अतीत संस्कार के को हो?
अति संस्कार
अनि अहिले कर्मको निमित्त देखिरहेको जवन चित्त चलिरहेको, कर्मको निमित्त देखेर अरूले जवन चलिरहेको कामान्यमै चाहिँ सेखेमाဖြစ်နေတဲ့စေတနာနဲ့တခြားလားဇောဖြစ်နေတာလား ဇောဖြစ်နေတဲ့အချိန်မှာဇောဖြစ်ပြီးမှဘဝင်အစားထိုးသွားတယ်။
जवान ဇောဖြစ်
ဇောဖြစ်လိုက်ဘဝင်အစားထိုးဇောရဲ့အာယုံကပစ္စုပ္ပန်ကံကမ္မနိမိတ်ဘဝင်ရဲ့အာယုံကအတိတ်သင်္ခါရရဲ့နိမိတ်ဘဝင်ရဲ့အာယုံကအတိတ်သင်္ခါရရဲ့နိမိတ်အာယုံတူလားဆိုတော့မတူဘူး။ဒီစကားပြန်စဉ်းစားမှာနော်။यो शब्दलाई अरूले फेरि विचार गर्नुपर्छ।
फेरि विचार गर्नु
अहिले जवन चित्त चलिरहेको जवन चित्त भनेको अरूको आरम्भले भएको, त्यो जवन चित्तको आरम्भ अरूको पछुपन्न कर्म निमित्त हो, कर्म निमित्त गति निमित्त त्यसो भएपछि नि अनि फे झारेमा त छ भवै साथ होला
त्यसो भन्दा कर्म त्यसो भूमि
नामलेထိုးတယ်လို့မှတ်ထားဒီလိုပဲဟောထားတယ်ဘုရားနေဘဝင်အစားထိုးသူဘဝင်ရဲ့အာယုံကတခြားအတိတ်ကမ္မနိမိတ်လား
အတိတ်က
တူလားပစ္စုပ္ပန်ဇောရဲ့နိမိတ်ရဲ့ဘဝင်ရဲ့နိမိတ်အာယုံမတူဘူးလို့ပြောတယ်။ဘာမတူပြောတယ်နော်။အာယုံမတူရင်စိတ်လည်းမတူအာယုံမတူရင် စိတ်စကားလုံးတော့တူတယ်သဘောကမတူဟုတ်ကဲ့နော်။ပရလမဆောလကေရဝကေကအာကိုပရလကအာကိုगोबरमा सल्केर हुर्केको आगो, लकडीमा सल्केर हुर्केको आगो, आगो त तर पनि आरम्भण नटु।
စိတ်လည်းမတူပါဘူး गोबर लकडीको आगो मिल्दैन
त्यस्तै यहाँ पनि झया आयोले भवे आयोले आयो मुटु र बल्ल ठेसाले सोराको तिजैစိတ်တော့စိတ်ပဲအာယုံမတူတဲ့ကြောင့်မလို့တစိတ်ထဲမဟုတ်ဘူးဆိုတာကိုဘုဒ္ဓပရိပါရနော်။अनि भवनमा छिर्छ छिर्छ र भवनमा छिर्छ अनि छिरिसकेर बल्ल अरू च्युति हुन्छ, च्युति भइसकेर बल्ल अरूको प्रतिसन्धि हुन पाउँछ,
सिधै प्रतिसन्धि
च्युति नभइकन प्रतिसन्धि हुन पाउँदैन, च्युति भएर बल्ल प्रतिसन्धि हुन पाउँछ। भनेपछि च्युति चित्तले चाहिँ प्रतिसन्धि चित्त उत्पन्न हुनको लागि अरू हो कि हटिदिएको फेपिलाई तुवा परिताने सैको डाइरेक्ट ठौलो टाला फेपेदो आफि जेजु प्युराला
हटिदिए फेरि त आफ्नैကျေးဇူးပြုတာ
डाइरेक्ट ठौटा रမဟုတ်ဘူး။ တိုက်ရိုက်ထုတ်တာလာမဲ့ဘဝရဲ့ပရိသတ်နဲ့စိတ်ကိုတိုက်ရိုက်ထုတ်လို့တာဘယ်သူကထုတ်တာလဲကံကထုတ်လို့ကံကမ္မနိမိတ်နိမိတ်ကမ္မလေးဥပကာရကဲဥပကာရကို ဒီနေရာမှာတေချာစဉ်းစားကြည့်။အघि भने नि अहिले हामीमा चलिरहेको प्रतिसन्धि छैन, भ्याइसक्यो, भवमा बिचमा छिरिरहेको छ।
कर्म
अन्तिमको चित्त चाहिँ अरूको च्युति हो, भवङ्ग र च्युतिको आरम्भ चाहिँ अरूको अतीत संस्कार हो। अहिले निमित्त देखिरहेको चाहिँ अरूको पछुपन्नको कर्मको निमित्त हो, कर्मको निमित्त हो। आयो मुटुरा हो ठक्का ठक्का सेन्ला हो, आयो मुटुरा हो ठक्का ठक्का सेन्ला। अतीतमा अतीत कर्मले अतीत संस्कारले मिलेको हामी पछुपन्न भवमा दुवै पोको सोए हो कि होइन? परितन्धि भवङ्ग च्युति, भवङ्ग चलिरहेकोमा दुई पुगल हो भनेपछि हाम्रो भवङ्ग चाहिँ अलग हुन्छ, त्यति सङ्ग्रह हुन सक्दैन। मतलबमा ऐनामा छाया त्यति प्रष्ट देख्न सक्दैन। त्रिहित पुगलको हो भनेपछि चाहिँ ऐनामा छाया अरूको प्रष्ट देखिन्छ। अनि भौँसेका ऐनालो तेजालो रामा ऐनालो मिल्दैन नि मारा मोह हुन खाना भने छाया जस्तो देखिन्छ। अनि हामी यो जन्ममा अतीत कर्मले मिलेको यो जन्म दुई पुगल नै राखौँ। के राखौँ? दुई पुगल भए नाले ठाला। र पनि हामी पखाल्न कोसिस गरेका छौँ। के गरेका छौँ? सेको चोरान पखाल्न कोसिस गरेका छौँ भनेपछि दान, शील, भावना, वेयावच, समत भावना, कर्म र कर्मको फलमा विश्वास राखेर अरूको मन पखालिरहेका छौँ, विश्वास राखेर काम गरेका छौँ र मर्ने बेलामा त्यो कर्म राम्रो पुण्यले फल दियो भन्ने बित्तिकै नै अतीत भवनमा त अतीत कर्मले मिलेको भवनमा त दुई भए तापनि आउने जीवन चाहिँ अरूले त्रिहित हुन्छ। त्यहीको खेताम भाइको खेतामले त्यहीको सोलोरा मटुरे धबाउ ठक्का ठक्का सेन्जा भालो सेजनाले सेन्जा सेजना आयोलाई मटुबु सैलाई मटुबु दिबियामा कम कम किलो यारे किलो यारे भतुनेमा मसाइबु को ने रे साइ कसैसित सम्बन्ध छैन, आफू आफूप्रति नै निर्भर छ। को प्रति निर्भर छ? आफूले मसाइबु, अमीले मसाइबु, को ने रे साइ को चिन चिन रो कसैको कुसे ज्यालो बि दुईဖြစ်ချင်လား, အဟိဖြစ်ချင်လား,တိဟိဖြစ်ချင်လား, अरू आफूप्रति नै निर्भर छ। निर्भर छ भने यता छुट्टी भएर उसले देख्दा देख्दै अतीत च्युति चित्तले चाहिँ नभए अनुसारले बाटो हटिदियो अनि यता कर्मले चाहिँ स्वाट्ट प्रतिसन्धि चित्तलाई उपकार गरिदियो। अतीत च्युति चित्तको आरम्भण र यता दुई कोठामा भइरहेको प्रतिसन्धि चित्तको आरम्भण मटुवा अराको ठक्का ठक्का सेन्जा भलोयामा अटै सुटी जय आयो है पिस्सुप्पन परितन्धि सय आयो आयो मटुवा सोराको अरू विचार गर्नुपर्छ।အဲ့ဒါလေးतपाईँရှင်းသွားပြီဆိုလို့ရှိရင်ပြင်လို့ရတယ်ဆိုတဲ့ယုံကြည်မှုအားကောင်းသွားမယ်။अरू बलियो हुन्छ। र त्यसरी उपकार समय त 5 मिनट पाउँछु होला। हेर त त्यो स्वर अफिनी जस्तो छ, ल्याङ्ग परेन, खुट्टा दुखिसक्यो होला उपासकहरूलाई। कुबौले नि हो कि होइन? अलिकति 5 मिनट हो, धेरै मिल्न, भोलि म फर्किन्छु। भनेपछि प्रतिसन्धि, यहाँ प्रतिसन्धि विज्ञान र अतीतमा अरू च्युति विज्ञान हो। च्युति विज्ञानको आरम्भण प्रतिसन्धि विज्ञानको आरम्भण मिल्छ कि मिल्दैन?
मिल्दैन।
मटुबु सोराको म पाइँदै सेजा खाइ म पाइँदै अतीत प्रतिसन्धि अतीत यहाँ च्युति चित्तको आरम्भण चाहिँ अरूको संस्कार हो। पछि पढ्न प्रतिसन्धि विज्ञानको आरम्भण चाहिँ अरूको कर्म हो। म पाइँदै त्यहाँ सेन्जामा अरू भन्दैको देशनाहरू फेरि सुन्नु मटुराको र टुए शाह मटु भन्ने नि। अनि यता उत्पन्न प्रतिसन्धि भयो भनेपछि यो च्युति अतीत च्युति चित्तले चाहिँ कसरी उपकार गरेको त भन्दाखेरि नभए अनुसार मसी चाहिँ आफे चेजु दियो। अनि प्रतिसन्धि चित्तलाई उपकार गर्ने चाहिँ नक्षर हो। अरूको दुई प्रकारले मसी चाहिँ आफे चेजु टुरा टखु अनन्तर अनन्तर पचयो अनुसारले उता कर्मले उपकार गरेको चाहिँ एउटा हो भनेर च्युति चित्त भएको छैन भने प्रतिसन्धि पनि हुन पाउँदैन। च्युति चित्त भएर तब के हुन पाउँछ? प्रतिसन्धि। दुईटा चित्त एकैचोटि त हुन पाउँदैन र पनि यी दुईटा चित्तको आगमन चाहिँ मिलेन। के हो? मिलेन भनेपछि प्रतिसन्धि भयो भन्ने बित्तिकै नै यो प्रतिसन्धिलाई अरूले उपकार गरेको कर्मले, च्युतिले उपकार गरेको होइन त भन्दाखेरि च्युतिले उपकार गरेको त हो, र पनि ऊ चाहिँ नभए अनुसारले उपकार गरेको। के अनुसारले हो?
नभए।
यसरी उपकार गर्दाखेरि पनि यो कारण कार्य कसरी सम्बन्ध छ त भन्दाखेरि हुन्डी गरेको उपमाले बुझ्नु। के गर्ने उपमाले? तपाईँहरूका छोराछोरी मान्यमा पढेका होलान्, अब महिनामा पैसा पठाउन पर्यो, एक महिनामा 1 लाख पठाउनु पर्छ, यहाँबाट ब्याङ्कबाट के गर्नुपर्छ? पठाउन पर्छ। एक यहाँ ब्याङ्कमा दिँदाखेरि चाहिँ 10,000को कतिको नोट हो? उता छोराछोरी निकाल्दाखेरि चाहिँ 1000को नोट, त्यो पनि पुरानो। कस्तो हो? पुरानो। यताको पैसा उता पुगेको त भन्दाखेरि किन होइन? होइन किन होइन? यता दिँदाखेरि अरू हो कि 1000 10,000को नोट हो, त्यो पनि अरू कि नयाँ, तर उता निकाल्दाखेरि चाहिँ अरू हो कि 1000को नोट हो, त्यो पनि अरू कि पुरानो। यताको पैसा उता गएको हो र? याद म उझे हो भने हो। यताको पैसा उता यही पैसा गएको त होइन, र पनि यताबाट बाबुआमाले पठाएका थिएनन् र उता पनि यो ठाउँ यो ठाउँ भन्ने सम्पर्क हुने गरी दिएका थिएनन् भने त्यो जग्गा सिधै जान सक्थ्यो र भइहाल्यो हो कि होइन? अनि यताबाट पठाउँदाखेरि पनि बाउ आमाले यो फलानु यो ठाउँमा यो नम्बरले यो पैसा पठाउनु भन्ने कारण त छ कि छैन? उता पुगेको पैसा चाहिँ त्यही पैसा नभए तापनि अरू कार्य त भएको भएन। သဘောချင်းဆက်နွယ်မှုတော့ရှိလားမရှိလား။ အထည်အနေနဲ့ဒီဥစ္စာပဲဟိုဘက်မရောက်ပေမဲ့လည်းအမောက်လည်းတူတယ်နေရာဌာနလည်းတူတယ်ဟုတ်ကဲ့နော်။ स्वभाव त मिल्छ कि मिल्दैन? प्रकृति अनुसारले त्यही नभए तापनि अरू के कारण कार्यको लहर त छ कि छैन? ဆက်သွယ်မှုတော့ရှိတယ်။ ဒါပေမဲ့အဲ့ဒါကြီးပဲဖြစ်တာတော့မဟုတ်ဘူး။ भनेपछि यता गरेको अरू कारण हो, उता पुगेको चाहिँ अरू कार्य हो। कारण कार्यको लहर सम्बन्ध त छ कि छैन? လုံးဝအဆက်အသွယ်မရှိဘူးလေမဟုတ်ဘူး။ အဲ့ဒါကြီးပဲဘိုင်းဒီအဲ့ဒီကောင်အဆက်အသွယ်ရှိတယ်ပြောချင်တာလေမဟုတ်ဘူး။ လုံးဝအဲ့ဒါပဲရောက်တယ်ဆိုရင်လည်းသဿတဖြစ်သွားမယ်။ ဒီဘက်ကတခြားဟိုဘက်ကတခြားပါဆိုရင်လည်းဥစ္ဆေဒဒိဋ္ဌိဖြစ်သွားမယ်။ ဆက်သွယ်မှုကတော့ရှိတယ်။သဘောအနေနဲ့ကတော့ရှိတယ်။သတ္တိအနေနဲ့ကတော့ရှိတယ်။အရုပ်स्वभावलाई बुझ्न पर्छ। स्वभाव अनुसारले त सम्पर्क त छ कि छैन? त्यस्तै अतीत संस्कार र पछुपन्न विज्ञान पनि, अतीत संस्कार र पछुपन्न विज्ञान भन्ने पनि सम्पर्क त छ, ဆက်သွယ်မှုကတော့ရှိတယ်။ र पनि तत्तिအနေနဲ့ပဲရှိတယ်။ त्यो तत्ति भन्ने पनि अटैका समुदय सत्य कारण शक्ति हो। के शक्ति हो? यता उत्पन्न भएर आएको चाहिँ अरू कार्य शक्ति हो। အကျိုးကအကျိုးပဲအကြောင်းကအကြောင်းပဲမတူဘူး။ दुध र दही, दही दुधबाट के भएको अरे? သဘောတော့တူတယ်အရောင်စင်းနဲ့တူတယ်ထားမယ်။ဒါပေမဲ့दुध दुधै हो, दही दही नै हो। त्यो त छुट्टिन्छ कि छुट्टिन्न? दुधको कारणबाट के भएको? दही भएको। सम्बन्ध त छ। त्यही दुध नै उता दही भएको चाहिँ होइन। यताको दुध अलग्गै उताको दही अलग्गै भन्न खोजेको पनि सम्बन्ध त छ। सेन्दामा झगारेन बारम्बार विचार गरेर यसरी पो उसको स्वभाव अनुसारले सम्पर्क चाहिँ रहेछ भनेर अरूले स्वभावलाई भेट्नुपर्छ। समय पुरा भयो, साधु भन्छ। धेरै भयो। र यतिखेर एकछिन होइन, अब त पूर्ण विश्राम हो र पूर्ण विश्रामको समय भइरहेको छ र आज दिनभरि गरेको आचरणले भगवानमा धर्ममा सङ्घ पूजा पनि गरौँ।